नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। 9 वर्षदेखि बस्न नसकेको नेपाल भारत गृह सचिव स्तरीय बैठक यसै साता बस्ने भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले सो जानकारी दिनुभएको हो। गृह मन्त्रालयका सचिवको नेतृत्वमा परराष्ट्र मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, प्रधानमन्त्री कार्यालय, नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका उच्च पदस्थ अधिकारीहरू र भारतीय पक्षका पनि निकायका प्रतिनिधिहरूको उपस्थितिमा बैठक हुन लागेको बताउनुभयो। बैठकमा सीमामा हुने अपराधको नियन्त्रण, सीमा स्तम्भहरूको मर्मत सम्भार लगायतका विषयमा छलफल हुने गृहमन्त्री लेखकले जानकारी दिनुभयो। यस्तै सीमा क्षेत्रमा हुने आवत जावत व्यवस्थित गर्न पनि गृह सचिव स्तरीय बैठकको महत्व रहेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय सीमा निर्धारण तथा सिमानामा आउने समस्याबारे छलफल गर्ने बेग्लै निकाय भए पनि सीमा सम्बन्धी अपराध नियन्त्रणका लागि गृह सचिव नेतृत्वको संयन्त्रले नै काम गर्ने उहाँले बताउनुभयो।
अहिले हामीले एउटा फेरि एउटा महत्त्वपूर्ण काम गर्दैछौँ। म यसै प्रसङ्गमा आग्रह पनि गर्न चाहन्छु। हाम्रो मित्र राष्ट्रहरूसँग निरन्तर सीमाका बारेमा, सीमा सुरक्षाका बारेमा छलफलहरू हुने गरेका छन् र हामीले मित्र राष्ट्र भारतसँग गृह मन्त्रालयको सचिवजीको नेतृत्वमा दुवै देशको नेपाल र भारतका गृह सचिवहरूको गृह सचिव स्तरीय मिटिङहरू हुने हाम्रो एउटा प्रावधान छ, मेकानिजम छ, जसको चाहिँ त झन्डै कति 8 वर्ष 9 वर्ष यता मिटिङ हुन सकेका थिएन। अहिले हामीले अब चाँडै त्यो मिटिङको तयारी गरेका छौँ र हाम्रो गृह मन्त्रालयको सचिवजीको नेतृत्वमा परराष्ट्र मन्त्रालय, कानुन मन्त्रालय, प्रधानमन्त्री कार्यालय, नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका उच्च पदस्थ अधिकारी समेत बसेर मित्र राष्ट्र भारतको पनि तत्सम्बन्धी निकायका मानिसहरू बसेर हामी मिटिङ गर्छौँ र यो मिटिङ सम्भवतः हामी आउने हप्तामै गर्ने तयारीका साथ अगाडि बढिराखेका छौँ, जसले सीमा क्षेत्रको हाम्रो यो सीमा हेर्ने दुई तीनवटा एजेन्सी छन्। मान्य सभापतिजीलाई मैले आग्रह गर्न चाहन्छु, सभापति मार्फत सम्मानित समितिलाई पनि, जस्तो हाम्रो चाहिँ त अन्तर्राष्ट्रिय सीमा कहाँनिर हो, त्यो सीमाको डिमार्केसन गर्ने एउटा मेकानिजम हुन्छ।
गृहमन्त्री लेखकले 2012 सालमा बनेको प्रहरी ऐन नै आजसम्म कार्यान्वयनमा रहेको भन्दै 70 वर्षपछि प्रहरी सम्बन्धी विधेयक हालै संसदमा विचाराधीन रहेको बताउनुभयो। यो विधेयकले प्रहरीलाई सक्षम बनाउने र शान्ति सुरक्षा कायम गर्न थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। सीमित स्रोत र साधनका बावजुद पनि धेरै खट्नु परेको र त्यसले कतिपय समस्या तथा जटिलताहरू देखा परेको उहाँको भनाइ छ। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको तोडमोडबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले विज्ञहरूलाई राखेर अनुसन्धान अघि बढाएको छ। सिंहदरबारमा शनिबार बसेको बैठकले विज्ञको रूपमा संविधानविद काशीराज दाहाललाई समितिमा राखेर छानबिन प्रक्रिया अगाडि बढाएको हो। बैठकपछि समितिका संयोजक जीवन परियारले आज 12औं दिनको 18औं बैठक बसेको र आज समिति बैठक भएको 13औं दिन भएको बताउनुभयो। उहाँले विगतमा कसरी र के काम भए, बाँकी कामहरू कसरी अगाडि बढाउने, छानबिनका क्रमहरू कसरी अघि बढाउने भन्ने बारेमा बैठकमा छलफल भएको जानकारी दिनुभयो। समितिले निर्णय गरे अनुसार संविधानविद काशीराज दाहाललाई विज्ञको रूपमा आजको बैठकदेखि समितिमै राखेर काम सुरु गरेको बताउनुभयो। आजको बैठकमा महान्यायाधिवक्ताको कार्यालयलाई पत्राचार गरेर एकजना सहन्यायाधिवक्ता र एकजना उपन्यायाधिवक्ता समेत बैठकमा निरन्तर रहने गरी छानबिनमा सहयोग गर्नका लागि बोलाइएको बताउनुभयो।
आज हामी हाम्रो यो बैठक सुरु भएको आज 12औं दिन हो, तर प्रतिनिधि सभाबाट यो समिति गठन भएको चाहिँ आज 13औं दिन हो। हामीले 12 दिनसम्म लगातार हामीले हाम्रो बैठकहरू सम्पन्न गर्दै गएका छौँ र आज हामी 18औं बैठक सम्पन्न गरिसकेका छौँ र हामीले विगत दिनहरूमा के कसरी हाम्रा कामहरू अगाडि बढाएका थियौँ, अब बाँकी कामहरू कसरी अगाडि बढाउने, हाम्रा छानबिनका क्रमहरू कसरी अगाडि बढाउने भन्ने बारेमा हामीले गहन रूपमा आज छलफल गरेका छौँ र हामी औपचारिक बैठक भोलि 11 बजे बस्ने गरी आजको बैठक स्थगित गरेका छौँ। होइन, हामीले समितिले छलफल गरेर एउटा निर्णय गरेर हामीले विज्ञहरूको पनि सल्लाह लिने गरी हामीले काम अगाडि बढाएका छौँ। जसमा हाम्रो समितिले निर्णय गरे अनुसार चाहिँ संविधानविद काशीराज दाहाललाई हामीले विज्ञको रूपमा आजदेखि हामीले समितिमै बस्ने गरी हामीले तय गरेका छौँ भने महान्यायाधिवक्ताको कार्यालयलाई हामीले पत्रचार गरेर एकजना सहन्यायाधिवक्ता आउनुभएको छ भने एकजना उपन्यायाधिवक्ता समेत हाम्रो बैठकमा निरन्तर रहने गरी हाम्रो छानबिनलाई सहयोग पुर्याउनका निमित्त हामीले आग्रह गरेका थियौँ। सोही बमोजिम उहाँहरू पनि आजको बैठकमा सहभागी हुनुहुन्छ।
उहाँले बैठकमा अनुसन्धानको काम जारी रहेको र धेरै कामहरू सम्पन्न भइसकेको अवस्था रहेको बताउनु भएको छ। समिति गठन भएको मितिले 21 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्न समितिलाई कार्यादेश दिएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले 5 महिने प्रशंसा अभियान चलाउने भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा कुरा गर्दै पार्टीका महासचिव सोनाम सिंह स्याङतानले यस्तो बताउनु भएको हो। उहाँले यसअघि पनि पार्टीले 3 महिने प्रशंसा अभियान सञ्चालन गरेको र अभियान प्रभावकारी भएको दावी गर्नुभयो। उहाँले प्रशंसा अभियान 2 भनेर अब 5 महिने अभियान सञ्चालन हुने जानकारी गराउनुभयो। उहाँका अनुसार पार्टीले 2084 को निर्वाचनलाई लक्षित गरेर पार्टीको आन्तरिक संगठन सुदृढीकरण विस्तार गरिरहेको बताउनु भएको छ।
हाम्रो पार्टीको महाधिवेशन पश्चात हामीले पहिलो केन्द्रीय समितिको बैठक बसेर 3 महिने हामीले अभियान, प्रशंसा अभियान भनेर हामीले सञ्चालन गरेका थियौँ। त्यो अभियान सम्पन्न भइसकेपछि हाम्रो पार्टीले ज्येष्ठको 31 गते पार्टी स्थापना दिवस, जेठ 30 गते पार्टी स्थापना दिवस पनि हामीले सम्पन्न गऱ्यौँ भव्य रूपमा। त्यसपछि हाम्रो ज्येष्ठको 31 र असार 1 गते 2 दिन हामीले पार्टीको केन्द्रीय समितिको पूर्ण बैठक, दोस्रो पूर्ण बैठक हामीले सम्पन्न गऱ्यौँ गत जेठ 31 र असार 1 गते। र यो 2 दिने पार्टी केन्द्रीय समितिको बैठकले फेरि हामीले यो प्रशंसा अभियान 2 भनेर हामीले यो 5 महिने अभियान सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। यो प्रशंसा भनेको प्रशिक्षण, सङ्गठन र सामाजिक परिचालन अभियान भनेको जनताको मुद्दाहरू, विभिन्न चाहिँ राष्ट्रियमा देखा परेको समस्याहरू, शासकीय स्वरूप, अब भ्रष्टाचार लगायतका विषयवस्तुहरूमा जनताको सरोकारको मुद्दाहरूलाई लिएर हामीले सामाजिक परिचालन अभियान हामीले भनेका छौँ र यो मुद्दाहरूलाई लिएर हामीले 3 महिने पहिलो चरणमा हामीले अभियान सञ्चालन गऱ्यौँ र अहिले हामी दोस्रो चरणको यो चाहिँ प्रशंसा अभियानको अभियानमा हामी अहिले लागिराखेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभा खारेज गर्ने पक्षमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश रहने तर प्रदेश सभा खारेज गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति रहेको बताउनुभयो। प्रदेश सभामा पुग्ने प्रदेशको स्थानीय तह बनाउने गरी आफूहरू अघि बढिरहेको बताउनु भएको छ। पालिकाहरूको प्रतिनिधि पुगेर प्रदेश सभा गर्ने व्यवस्था गर्ने र त्यसपछि नै एक अर्काले प्रदेश स्थानीय तहलाई बुझ्ने बताउनु भएको छ।
विचार छैन भनेर भन्छ, हेर हाम्रो विचार यो हो, हामी 21वटा मन्त्रालयबाट 15मा झार्न चाहन्छौँ, प्रदेश रहन्छ, प्रदेश सभा खारिज गर्न चाहन्छौँ। त्यो प्रदेशको सभामा पुग्ने त्यही प्रदेशको स्थानीय तह बागमतीको कुरा गर्नुहुन्छ भने यहाँको प्रदेशमा रहेको कोशीमा 137, मधेसमा 136 पालिकाहरूको प्रतिनिधि पुगेर सभा गर्छ र त्यसपछि प्रदेश र स्थानीयको तारतम्यता, एकअर्काको कोअर्डिनेसन झन् प्रभावकारी हुन्छ। अहिले त एकअर्काले चिन्नै चाहँदैन, बुझ्नै चाहँदैन। त्यो हामी यसरी हामीले व्याख्या गर्न सक्नु पर्यो हाम्रो योजनाहरू, हाम्रो नीतिहरू, हामी कहाँ खर्च कटौती गर्छौँ। लगभग 112वटा आयोग नियोगहरू छ जो विभिन्न कालखण्डमा बनाइएको थियो। अहिले पनि त्यसको गाडी चढ्ने, त्यहाँ पदाधिकारी नियुक्त, कर्मचारी, अफिस खर्च छ, तर त्यसको काम छैन। त्यो 112वटा बन्द गरिदिन बित्तिकै हाम्रो वार्षिक 1-2 अर्ब, 2-4 अर्ब बचिहाल्छ पैसा। त्यो कुन कुन हटाउने त, होइन? यसरी हामीले यो तर्कहरू तयारीहरू गर्दै गर्छौँ, एकअर्कालाई प्रश्न गर्दै गरौँ, पढ्दै गरौँ र 20, 30, 50मा 20% सम्मान राखौँ, 30% उहाँहरूको बदमासीको र बाँकी 50% आफ्नो योजना सुनाउनु।
सांसद झाले नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूको आफ्नो योजना, सिद्धान्त, रणनीति केही नरहेको र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको जवाफ दिएर बस्ने काम गरिरहेको बताउनुभयो। सत्तापक्षले संसदमा प्रतिपक्षको खण्डन नगर्ने भन्दै अब सत्तापक्षलाई संसदीय अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले सिकाउने बताउनुभयो। करिब 3 दशक अघिसम्म जंगलमै फिरन्ते जीवन बिताइरहेको बनकरिया समुदाय अहिले मकवानपुरको मनहरी गाउँपालिका 4 स्थित मुसेधाप खोलाको किनारमा बसोबास गर्दै आएको छ। नेपाल सरकारले विक्रमसम्म 2062 साल चैत्र 28 गते उनीहरूलाई कबुलियती वनको 9 हेक्टर जमिन 20 वर्षका लागि उपयोग गर्न दिने कागजात प्रदान गरेको थियो। म्याद विक्रमसम्म 2082 चैत्र 28 गते सकिन लागेको अवस्थामा समुदाय फेरि आफ्नै थलोबाट। यसैबीच भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि नेपाल सरकार अन्तर्गत भूमि समस्या समाधान आयोगले 35 दिने सूचना जारी गर्दै दोस्रो पटक जेठ 29 गते 35 दिने सूचना जारी गरी निवेदन पेश गर्न आह्वान गरेको थियो। सोही अनुसार बनकरिया समुदायले पनि आफू बसेको भूमिको लाल पूर्जा माग गर्दै आयोगमा निवेदन दिएको छ। मुर्शिदाबादस्थित बस्ती संरक्षित क्षेत्रभित्र पर्ने भएकाले आयोगले त्यहाँ लाल पूर्जा वितरण गर्न नसक्ने स्पष्ट पारेको छ। आयोगका अनुसार संरक्षित क्षेत्रलाई राज्यले विशेष व्यवस्थामा राख्ने भएकाले त्यहाँ स्वामित्व अधिकार दिन सम्भव नरहेको भूमि समस्या समाधान आयोग मकवानपुरका अध्यक्ष बलराम बल बताउनुहुन्छ।
बनकरियाको हकमा चाहिँ मकवानपुर जिल्लाको यो ठुलो चुनौतीकै विषय हो र सबैको ध्यान आकर्षण भएको विषय हो र सबैले सहानुभूति राख्ने विषय पनि हो। अब उहाँहरूको हकमा चाहिँ अब 20 वर्षसम्मको यो एउटा चाहिँ लिजको प्रक्रियामा जसरी बस्नुभयो, अब त्यो चाहिँ समयावधि सक्दैछ भन्ने कुरा हामीले सुनेपछि हामी बिचमा गयौँ, गएर उहाँहरूसँग कुराकानी गऱ्यौँ र बिचमा उहाँहरूको कुरा के थियो भने हामी जहाँ बसेका छौँ त्यहीँ नै हामीलाई व्यवस्था गरिदिनु पर्यो, जग्गा धनी पूर्जा चाहिँ को व्यवस्था गरिदिनु पर्यो भन्ने उहाँहरूको माग थियो। तर अहिले अब अलिकति कानुनी जटिलता चाहिँ नै भएको हुनाले जस्तो अहिले संरक्षित क्षेत्रभित्र चाहिँ यो आयोगले काम गर्न सक्ने वातावरण छैन। यो विगतमा अध्यादेश पारित भएको भए त्यस्तो काम गर्न सक्ने अवस्था थियो, तर अहिले त्यो विभिन्न कारणले अब त्यो अध्यादेश पारित नभएको हुनाले अब त्यहाँ चाहिँ नि अब अहिले पनि संरक्षित क्षेत्र भनेर कायमै भएको हुनाले त्यो क्षेत्रमा हामीले चाहिँ उहाँहरूलाई जग्गा धनी पूर्जा वितरण गर्न सक्ने अवस्था छैन। त्यसकारण उहाँहरूलाई हामीले चाहिँ के अनुरोध गऱ्यौँ भने तपाईँहरू स्थानान्तरण गर्नु पर्यो। अब उहाँहरूको चाहिँ एउटा परम्परागत कुराहरू जङ्गलसँग नजिक बस्ने भूमिपुत्र भन्नुहुन्छ उहाँहरू, अब त्यो भूमिपूजक भन्नुहुन्छ, अब त्यो संस्कारबाट उहाँहरू अलगिन पनि चाहनुहुन्न। उहाँहरूलाई यो सहर बजारको झ्याइँ झ्याइँ अब यता यो आधुनिक जीवनहरू त्यति साह्रो उहाँहरूलाई मन पनि पर्दैन। त्यो भएको हुनाले अब उहाँहरूले त्यो निषेध त्यो कुरालाई आनाकानी गरेर बसिरहनु भएको थियो। सन्तोषी बनकरिया भन्ने त्यहाँको अगुवा हुनुहुन्छ, उहाँ चाहिँ नि अब अहिले शैक्षिक क्षेत्र हिसाबले पनि उहाँले जेटिए पास गरिसक्नु भएको छ। 20 वर्षको अवधिमा धेरै राम्रो चाहिँ नि मेहनत गर्नुभएको छ र त्यो सबै बनकरियाहरूको चाहिँ नि संरक्षकको रूपमा पनि बसिरहनु भएको छ। उहाँसँग कुराकानी गर्दाखेरि अहिले उहाँले चाहिँ एउटा चाहिँ नि स्थानान्तरणको निम्ति तपाईँहरूले स्वीकृति दिनुभयो भने हामीले स्थानान्तरणको प्रक्रिया अगाडि बढाउँछौँ भनेर हामीले कुरा गरेका छौँ। उहाँले एक हदसम्म स्वीकृति चाहिँ दिनुभएको छ, एक हदसम्म स्वीकृति दिनुभएको छ। अब त्यसलाई चाहिँ नि अब उपयुक्त जमिन छनौट गरेर, हामीले छनौट गरेर मात्रै भएन, उहाँहरूको रुचिलाई पनि त्यहाँ समावेश गरेर त्यो दुवै तिरको चाहिँ नि त्यो मिल्यो भने उहाँहरूलाई अब 2-4 महिना अझै बाँकी छ क्यारे, 4-5 महिना अझ कति बाँकी छ, अथवा या स्थानान्तरण चाहिँ नि प्रक्रिया अगाडि बढिसकेपछि जति प्रक्रियाले जति समय माग्ला लिएला त्यतिन्जेलसम्म उहाँहरूलाई त्यही स्थानमा बसोबास गर्न सक्ने वातावरण चाहिँ बनाउन सकिने कुरा भइहाल्यो। र स्थानान्तरण गर्न चाहिँ उहाँहरूलाई उचित ठाउँको जग्गा जमिनको प्रबन्ध गर्नुपर्ने कुरा छ। अब त्यो चाहिँ हामीले पालिकाहरूमा कुराकानी गरिरहेका छौँ र उहाँहरूलाई पनि अब जग्गा यदि चाहिँ त्यस्तो छनौट भयो भने उहाँहरूलाई पनि देखाएर उहाँहरूको चाहिँ स्वीकृति लिएर अनि अगाडि बढ्ने योजना छ हाम्रो।
अध्यक्ष बलले सरकार समुदायलाई वैकल्पिक स्थानमा स्थानान्तरण गरी जग्गा उपलब्ध गराउने तयारीमा रहेको जानकारी दिनुभयो। तर समुदायले आफू पुस्तौंदेखि बस्दै आएको ठाउँ नछोड्ने अडान लिएपछि समस्या थप पेचिलो बनेको छ। स्थानीय सन्तमाया बनकरियाका अनुसार उनीहरूले विगत 2 दशकदेखि सो स्थानमा बसोबास गर्दै आएका छन्। पुस्तौंदेखि बस्दै आएको स्थान कुनै पनि हालतमा आफूहरू छोड्न तयार नभएको उनको भनाइरहेको छ।
बाजेको नि बाजे अनिदेखिको त्योभन्दा नि बराज्यूको पुस्तामा बसेको ठाउँ किलो हो नि त यो त। अनि उहाँहरू यहाँ यो ठाउँ छोडेर अनि छोड्न हामी छोड्दैनौँ कि यो चाहिँ, त्यही हो मेरो भनाइ। यो नम्बरी अब कोहीको 6 बिघा 7 बिघा होला अरे यहाँ यो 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 एरियाभरिमा।
अनि उहाँहरूलाई चाहिँ नउठाउने, नम्बरी हुनेलाई चाहिँ, अनि हाम्रो चाहिँ नम्बरी किन नहुने भन्ने कुरा हो कि मेरो चाहिँ। त्यो पारी पारी ऊ यो माथिको जग्गा सबै नम्बरी हो त नि, सबै नम्बरी हो।
हाल मुर्शिदाबाद स्थित बनकरिया बस्तीमा 23 घरधुरीमा 93 जना बसोबास गरिरहेका छन्। बागमती प्रदेश सरकारको लगानीमा केही आवास निर्माण गरिए पनि समुदाय अझै पनि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी लगायतका आधारभूत सुविधाबाट वञ्चित रहेको छ। त्यहाँका अधिकांश बालबालिकाले विद्यालय जान पाएका छैनन्। कतिपयले एसईई उत्तीर्ण गरे पनि रोजगारीका अभावले गिटी, बालुवा, ढुङ्गा बोक्ने काम गर्न बाध्य छन्। बीचमै पढाइ छाड्ने, कम उमेरमा काममा जानु र बालविवाह हुनु समुदायको अझ थप समस्याको रूपमा रहेको छ। नेपालका 10 लोपोन्मुख जातिमध्ये पर्ने बनकरिया समुदायको जीवनस्तर उकास्न सरकारबाट केही प्रयासहरू भए पनि तिनको प्रभावकारिता भने कमजोर देखिएको छ। सरकारबाट उनीहरूलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएको भए तापनि समुदायका लागि लाल पूर्जा र जीवनको आधार हुने रोजगारीको अवसर दिन सरकारले नसकेको देखिन्छ। सरकारले भूमिहीन र सुकुम्बासीका लागि कानुनी रूपमा प्रक्रिया अगाडि बढाइरहेको भए पनि संरक्षित क्षेत्रभित्र लाल पूर्जा वितरण गर्ने कानुनी व्यवस्था नहुनु र समुदायले स्थानान्तरण अस्वीकार गर्नुले यो समस्या झनै जटिल बनाएको छ। हौस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।